आएर तपाईँले आजको टाइममा चाहिँ खुसी लाग्छ, किनभने मैले ड्रग नखाए भए यो काम गर्न सक्दैन थिएँ। आजको दिन चाहिँ म जसरी बिग्रेँ, मेरो घर परिवारले जति दुःख पायो त्यो अरू कसैले नपाओस् भनेर चाहिँ त्यो एउटा स्टेपमा हिँडेको छु नि त। अनि युथहरूलाई चाहिँ ड्रग्स के होला भन्ने एउटा क्युरियोसिटी हुन्छ नि त।
युथहरूलाई म्यासेज। हजुर,
अनि त्यो सानो क्युरियोसिटीले, एक्सपेरिमेन्टले चाहिँ त्यो चाखेर भोलिको दिन एडिक्ट बन्न सक्ने सम्भावना धेरै छ नि त। त्यही भएर लाइफलाई चाहिँ एक्सपेरिमेन्टको रूपमा नलिउँ, त्यो चिजबाट टाढै बसौँ, नखाउँ। लाइफ एकदम ब्युटिफुल छ विदाउट ड्रग्स होइन त। किनभने हामी खाएर चाख्यौँ, भोग्यौँ, बिग्र्यौँ, त्यसमा केही पनि छैन क्या। त्यही भएर कसैको प्रभावमा लैलैमा आएर चाहिँ यो कस्तो होला त भनेर प्लिज एक्सपेरिमेन्ट चाहिँ नगरिदिनु होला।
नमस्कार। कार्यक्रम पुनर्जीवनको अर्को एउटा नयाँ श्रृङ्खलामा म तपाईँहरूकै पुनर्जीवित साथी विनयजङ बस्नेत फेरि पनि उपस्थित भएको छु। टिभी टुडेको यो एउटा ऐतिहासिक अनि सामाजिक सचेतनाको लागि तयार बनाइएको कार्यक्रम पुनर्जीवनमा प्रत्येक हप्ता हामीसँग एकजना अतिथि रहने गर्नुहुन्छ र हामी यसमा जाँड, रक्सी, लागु औषध, दुर्व्यसन, समस्या अनि समाधानका कुराहरू गर्छौँ। दुर्व्यसन एउटा रोग हो, उपचारमा यसको सम्भव छ, तर सेता कोट लगाएका डाक्टर, धामी, झाँक्री, झारफुक अथवा बजारिया विभिन्न औषधिबाट यो रोगको उपचार सम्भव छैन। मात्र मनोसामाजिक उपचार पद्धति, जुन उपचार रिहेबिलिटेसन सेन्टर उपचार केन्द्रमा मात्र हुने गर्दछ र मान्छेहरूले नयाँ जीवन कसरी पाउँछन् र पुनर्जीवित कसरी हुन्छन्। म आफै पनि एउटा पुनर्जीवित व्यक्ति। आजभन्दा 8-10 वर्ष, 10-12 वर्ष अगाडिको मेरो जीवन एउटा बेसहारा थियो, बेवारिसी थियो। दुर्व्यसनको कारणले गर्दा, मदिराको कारणले गर्दा यो प्रत्येक घरको समस्या हो, प्रत्येक व्यक्तिको समस्या हो। प्रत्येक घरमा, प्रत्येक गाउँमा, प्रत्येक टोलमा यो समस्या अथवा यो रोगमा ग्रसित भएका व्यक्तिहरू हुन्छन् र हुने गर्छन्। यो तपाईँलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ। यो रोग यदि तपाईँलाई छ, तपाईँको घरमा छ, तपाईँको परिवारमा छ, तपाईँ आफैलाई छ अथवा तपाईँको इष्टमित्र, नियरेस्ट डियरेस्ट कसैमा छ भनेदेखि यो रोगको उपचार साँच्चीकै सम्भव छ, साँच्चीकै सम्भव छ। तपाईँले नजिकको उपचार केन्द्रमा अथवा नजिकको रिहेबिलिटेसन सेन्टरमा सम्पर्क गर्नुभयो भनेदेखि यो रोग, यो समस्या सदाका लागि तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको टोलबाट अवश्य पनि न्यूनीकरण हुनसक्छ र यो समस्याको समाधान हुनसक्छ। यसै अनुरूप आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हुनुहुन्छ, सञ्जीव खड्का। म उहाँलाई आफै पनि एउटा भगवान्को रूपमा लिने गर्छु, किनकि म विनयजङ बस्नेतलाई पनि पछिल्लो समय म आफै पनि एउटा बाटो बिराइरहेको अवस्था, जिन्दगीलाई नजिकबाट निहाल्न नसकिरहेको अवस्था, असाध्यै गाह्रो भएको अवस्था, किनकि पहिलाको त्यो मदिराको समस्या होइन, बिचबिचमा बल्झिन सक्ने साँच्चीकै समस्या हुन्छन्, डर हुन्छ, त्रास हुन्छ। त्यसमाबाट पनि मलाई भनौँ न उकासेर दाइ यसलाई यसरी गर्नुपर्छ, यसरी गरौँ, यो गरौँ भनेर चाहिँ नि उहाँले नै मलाई गाइडेन्स गर्नुभयो। मलाई मात्रै होइन, म जस्ता हजारौँ, दसौँ हजार व्यक्तिहरूलाई अहिले उहाँले ललितपुरको गोदावरी बडीखेलमा रहेको मुक्ति दया सेवा भन्ने उहाँको एउटा रिहेबिलिटेसन सेन्टर छ, उपचार केन्द्र छ। त्यसमा मनोसामाजिक उपचार पद्धतिबाट पारिवारिक वातावरणमा उहाँले दसौँ हजार युवाहरूलाई, दसौँ हजार समस्यामा परेका व्यक्तिहरूलाई उपचार गराइरहनु भएको छ र उहाँको उपचार केन्द्र मुक्ति दयामा उपचारमा बसेका व्यक्तिहरू आजसम्म फेरि पनि फर्केर म फेरि त्यही समस्याबाट ग्रसित भएँ भनेर आउनु परेको छैन। यसको प्रत्यक्षदर्शी एकजना म पनि हो। तपाईँलाई समस्या छ भने पनि म फेरि पनि भने मुक्ति दया उपचार केन्द्र ललितपुरको बडीखेलमा छ। आज त्यसकै सञ्चालक हुनुहुन्छ, डाइरेक्टर साहब हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ। हामी जस्ता धेरैजना व्यक्तिहरूको एउटा मार्गदर्शक, एउटा भगवान रूपी एउटा युवा जो आफै पनि कुनै समयमा वान्स अपन अ टाइम यही एउटा समस्यामा, यही एउटा लतमा फस्नु भएको थियो। विभिन्न कारणले साथीभाइको सङ्गतले गर्दाखेरि अलिकति बाटो बिराएको अवस्था थियो। पछि उहाँले आफ्नो जीवनलाई नजिकबाट निहालेर घर, परिवार, साथीभाइ, इष्टमित्र सबैको सहयोगबाट, हामी जस्तै अरू चाहिँ व्यक्तिहरूको सहयोगबाट अथवा यस्तै उपचार केन्द्रको सहयोगबाट उहाँले फेरि पनि जिन्दगी बुझ्नुभयो, फेरि पनि जिन्दगीलाई अगाडि बढाउनु भयो र अहिले अरूको लागि सर्भिस गर्नुहुन्छ र अरूलाई चाहिँ यसरी एउटा दुर्व्यसन मुक्त समाज निर्माणको लागि, दुर्व्यसन मुक्त जीवन बनाउनका लागि उहाँले अनवरत रूपमा बिहानदेखि बेलुकासम्म खटिएर काम गर्नुभएको छ। यसको लागि उहाँलाई ग्रान्ड सल्युट पनि भन्न चाहन्छु। र आजको अतिथि सञ्जीव दाई, सञ्जीव खड्कालाई म स्वागत गर्न चाहन्छु। दाई, स्वागत छ तपाईँलाई।
हस्, नमस्ते दाइ, धन्यवाद।
दाई आराम हुनुहुन्छ नि?
हजुर, एकदम दाइ।
यसरी दाईसँग फेरि पनि बसेर एउटा ठुलो टक सोमा बसेर कुराकानी गर्न पाउला जस्तो मलाई झन् लागेको थिएन दाई, किनकि मेरो जीवन यस्तै थियो।
हजुर
दाईहरूले पछिल्लो समयमा फेरि पनि म आफैलाई पनि, म जस्ता धेरैजना व्यक्तिहरू दाईको उपचार केन्द्रमा हुनुहुन्छ, एउटा नयाँ जीवन दिनुभएको छ।
मान्छेलाई पुनर्जीवित बनाउनु भएको छ। अनि कार्यक्रम पुनर्जीवनमा आज हामी चाहिँ कुरा पनि गर्दैछौँ।
हजुर हजुर।
मलाई पनि खुसी लागेको छ दाइ है। अब अहिले भनौँ न दाइले चाहिँ धेरैजना व्यक्तिहरूलाई उपचारमा राखिरहनु भएको छ, के रहेछ दाइ यो समस्या भने चाहिँ?
मेन त अब एडिक्सन भनेको चाहिँ एउटा चाहिँ अब क्रोनिक ब्रेन डिजिज भनेर चाहिँ WHOले क्लासिफाइड गरिसकेपछि चाहिँ अब यो चाहिँ दिमागकै एउटा रोग भनौँ न एक हिसाबको, जस्तो चाहिँ मनोरोगीहरू जस्तै मानसिक रोगकै क्याटेगोरीमा पर्ने भयो।
हजुर।
त्यो हिसाबले चाहिँ यसमा चाहिँ डक्टरको पनि हेल्पहरू चाहिने अवस्था हुन्छ, किनभने क्रोनिक अवस्थामा ड्रग अल्कोहल खाइरहेको मान्छेलाई हिजोको दिनमा चाहिँ कोल्ड टर्की भन्ने ट्रिटमेन्ट हुन्थ्यो, त्यति बेला रिहाब लगिसकेपछि सक्यो, चिसो पानी नुहाइदिने होइन, अब डिटक्स भनेकै नुहाइदिने। तर अब अहिले समय अन्तर्गत चाहिँ धेरै कुराहरू परिवर्तन हुँदै गयो। एडिक्ट पनि त तपाईँको हिजोको दिन चाहिँ अलिक अनएजुकेटेडहरू हुन्थ्यो भने आजको दिन अलिकति एजुकेटेड, घर परिवार पनि प्रयोगकर्ताहरू, त्यो सँगसँगै परिवार पनि त एजुकेटेड हुँदै गयो नि त अब क्रमशः रूपमा।
प्रयोगकर्ताहरू हुँदै गएको छ।
त्यो अनुसारले चाहिँ कतिजना चाहिँ रिहाब आउनुभन्दा अगाडि नै पनि डक्टरकोमा गएर, साइकेट्रिककोमा गएर चाहिँ औषधिहरू खाएर कन्ट्रोल गर्छु भन्ने चाहिँ एउटा टाइपको मेन्टालिटी बोकेर घरको मान्छेले ट्रिटमेन्टमा गराउनुहुन्छ। तर बाहिर बसेर त सम्भव छैन यो, किनभने सम्भव 100% छैन भन्न पनि उसले चाहिँ ड्रगको त्यो कुराहरू चाहिँ डेली बेसिसमा देखिरहेको हुन्छ नि त, उसले चाहिँ त्यसलाई कोप गर्न सक्दैन, उसको इमोसनहरू त्यति स्ट्रङ भइसकेको हुँदैन कि जो उसले चाहिँ त्यो औषधि मात्रै खाएर चाहिँ ड्रगलाई क्विट गरौँ भन्ने टाइपको चाहिँ एउटा त्यत्तिको ऊ मेन्टल्ली स्ट्रङ भइसकेको हुँदैन क्या होइन।
हो, सिक्दैन बाहिर।
तर आजको दिनमा चाहिँ हामीसँग हाम्रो उपचार केन्द्रमा चाहिँ डक्टरको फेसिलिटी छ, हाम्रोमा आर्मी हस्पिटलको डक्टर आउनुहुन्छ साइकेट्रिस्ट होइन, अनि महिनामा एकचोटि चाहिँ उहाँले फिजिकल भिजिट गर्नुहुन्छ भने अरू थ्रु आउट the टाइममा चाहिँ हाम्रो नयाँ कोही पेसेन्ट आउनुभयो भने चाहिँ हामीले चाहिँ केही त्यस्तो समस्या भयो भने उहाँको भिडियोहरू बनाएर उहाँको चाहिँ स्ट्याटसहरू यस्तो यस्तो हो भनिसकेपछि चाहिँ अनि अनकल कलको हिसाबमा चाहिँ यस्तो यस्तो डक्टर औषधिहरू खानिदिनु भनिसकेपछि चाहिँ अनि हामीले चाहिँ त्यो साइकेट्रिक चाहिँ अनकल हिसाबमा चाहिँ त्यसरी चाहिँ औषधि खुवाएर विड्रल फेज कटाइसके 7-8 दिन, 10-15 दिन, कसैलाई 2-4 दिन मान्छेको अवस्था हेरेर त्यो सँगसँगै विलिङनेस चाहिँ कोही मान्छेलाई अलिकति एक्स्ट्रा विलिङनेस छ भने औषधि नखाइकन पनि कोप गरिदिएर हुन्छ।
तर त्यो भनौँ न जाँड रक्सी अथवा लागु औषध प्रयोगकर्ताहरू आत्मबल भित्रैदेखि मरिसकेका हुन्छ पनि भन्दो रहेछ।
हजुर होइन, त्यो अब इनिसियल फेजमा कस्तो भने खाइरहेको टाइममा उसले केही गर्न सके पनि हुँदैन, उसलाई पनि त कति के गर्ने इच्छा आकाङ्क्षा मान्छे नै त हो, उसको पनि त विभिन्न इच्छाहरू त भइरहेको हुन्छ नि त।
हुन्छ,
तर त्यो लागु औषध, त्यो जाँड, त्यो एउटा लतले गरेर चाहिँ ऊ बिहान उठेदेखि त्यो लतको पछि पछि चाहिँ ऊ चाहिँ झुन्डेर हिँडिरहनु परेको छ भनिसकेपछि उसको धेरै इच्छा आकाङ्क्षाहरू मरिसकेका हुन्छ।
पछि पछि
घर परिवारबाट पनि चाहिँ तृष्णा पाइसक्यो, घर परिवारले नै पनि त अलिकति अपहेलना गरेर हुन्छ नि त, उसलाई विश्वास पनि हुँदैन, खाने मान्छे यो भन्ने एउटा हुन्छ नि त, त्यो भएन भन्ने हो।
अविश्वास, अवहेलना, जति गरे पनि भएन, के गर्ने होला भनेपछि यसको उपचार चाहिँ रिह्याब सेन्टरमा छ।
रिह्याबमा चाहिँ कस्तो भइदियो भने तपाईँको एब्स्टिनेन्स भयो नि त। रिह्याबमा चाहिँ एउटा चाहिँ क्लोज कम्पाउन्डभित्र बस्छ, त्यो ठाउँमा चाहिँ ऊ जस्तै मान्छे भेट्छ क्या उसले होइन।
हो, आफ्नै सेयरिङ गर्ने।
म पनि त्यही समस्या भोगेर आएको, तपाईँ पनि त्यही समस्या भोगेर आएको, तपाईँको अलिकति धेरै समस्या थियो होला, मेरो अलिक थोरै समस्या थियो होला, तर ओभरअल हेर्दाखेरि हामी सबैको त्यहाँभित्र चाहिँ साझा समस्या त एउटै हो, दुर्व्यसनी। हामीहरू एडिक्सनमा फँसेका व्यक्तिहरूको चाहिँ एउटा समूह छ त्यहाँनिर, जो चाहिँ अहिले छोडेर बसेको छ होइन।
छोडेर बसेको छ।
डे वानमा उसलाई जति गाह्रो भएको थियो मलाई पनि त्यति गाह्रो भएको थियो, तपाईँलाई पनि त्यति गाह्रो भएको थियो। 2 दिन 3 दिन 4 दिन क्रमशः हामीलाई चाहिँ बिस्तारो बिस्तारो निन्द्रा पर्दै गयो, भात रुच्न थाल्यो, हाम्रो चाहिँ टोइलेटहरूदेखि लिएर हरेक कुराहरू चाहिँ नेचुरल्ली राम्रो हुँदै गयो। महिना 2 महिना लाग्यो, 3 महिना पछाडि कस्तो जिउ आनन्द हल्का भए जस्तो भयो। त्यस पछाडि चौथो महिनाबाट अलिक आत्मबल बढेर ओहो के गर्न सक्छु म भन्ने सेल्फ इस्टिमहरू बढ्दै गयो।
आत्मविश्वास हो,
एउटा प्रोसेस छ नि त, त्यो प्रोसेसलाई चाहिँ विश्वास गर्नु पऱ्यो क्या हामीले होइन।
त्यही त प्रोसेसलाई विश्वास गर्नु पर्यो होइन।
र अब त्यहाँ गएर होइन रिहाब राख्दा छ कहाँ, अब कतिपय मान्छे नसुध्रिन नि सक्छ, किनभने जादुको छडी छैन हामीसँग।
सरी, होइन होइन,
हामीले त एउटा मेसेज दिने हो, हामीलाई जसरी काम गर्यो उसलाई त्यही हिसाबले काम गर्ला भन्ने हुँदैन नि त। व्यक्ति अनुसारले हरेक कुराहरू फरक हुन्छ र त्यहाँ
गाह्रो हुन्छ है दाइ, प्रत्येक व्यक्तिको मनोभावना बुझ्नु पर्यो, प्रत्येक व्यक्तिको है।
फरक एकदम फरक हुन्छ नि हो। कसैको चाहिँ एकदम कोपिङ पावर हाई हुन्छ, उसलाई चाहिँ हामीले रिहाबमा गाली पनि गर्नुपर्छ, ताली पनि बजाउनु पर्छ, एकदम ताली र गाली।
तर भनौँ न म आफैले पनि लामो समय भनौँ न विभिन्न रिह्याबहरूतिर म आफै पनि गएँ होइन, त्यहाँ सेयरिङ गर्नको लागि अथवा भिजिट गर्नको लागि पनि गएँ।
हजुर
तर कतिपय बाहिर धेरैजना धेरै रिह्याबहरू छ नि अलिकति टिसी क्या, अलिकति हुन्छ नि भित्र प्रोग्राम। तर जसरी मुक्ति दयामा म आफैले पनि देखेँ, म आफै पनि त्यहाँ इन्भल्भ छु होइन।
थेराप्युटिक कन्सेप्ट। हजुर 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 हजुर
आजको दिनसम्म दाइहरू हुनुहुन्छ त्यहाँ, म लगायत म जस्ता अरू धेरैजना व्यक्तिहरू जो त्यहाँबाट ट्रिटमेन्ट गरेर बाहिर गएका छन्, नयाँ जीवन एउटा खुसीमयका साथ आफ्नो परिवारमा गाउँ समाजमा बिताइरहेछन्। ती व्यक्तिहरूलाई एउटा हुन्छ नि तपाईँले बेग्लै प्रकारको एउटा मुक्ति दयाले चाहिँ दिएको वातावरण, जसरी अब हाम्रो जीवप भयो, हिजो जीवपको आमा आउनु भएको थियो होइन, उहाँले पनि छोरो अहिले मुक्ति दयामा छ, असाध्यै राम्रो छ, त्यहाँबाट सोहरू गर्न गइरहेछ होइन
हजुर हजुर ए हजुर हो हजुर हजुर राम्रो छ भाइ, अहिले जान्छ आफै जान्छ आफै आउँछ होइन।
है।
सुरुमा केही समय हामीले साथ दियौँ, हामी गइदियौँ, अब तर सधैँभरि हाम्रै साथले मात्रै पनि त ऊ त किनभने मान्छे भएपछि त स्वतन्त्र इन्डिपेन्डेन्ट आफै चाहिँ अगाडि बढ्नुपर्ने भएर अहिले धेरै सोहरू भइसक्यो, आफै जान्छ आफै आउँछ।
अह धेरै राम्रो भएको छ। आमा असाध्यै खुसी हुनुभयो हिजो।
हजुर एकदम ठिक छ अहिले।
अनि त्यो मुक्ति दयाले जीवप जस्ता एउटा चर्चित अहिले त भनौँ न अलि यङ्स्टर्सहरूमा त धेरै चर्चामा आइसकेका मान्छे हो, नेपालको नाउँ पनि धेरै ठाउँमा राख्न सकेका मान्छे, जीवप भन्ने बित्तिकै नचिन्ने प्रायः जसो कम होला होइन।
हजुर हो, फेमस नै छ भनौँ न ऱ्याप फिल्डमा।
भनेपछि ऊ जस्तो व्यक्ति पनि त्यहाँ छ, तपाईँहरूले नै उसलाई चाहिँ एउटा संरक्षण
एकदम हो। हामीले मान्छे हाम्रो सुधार केन्द्रमा हामीले चाहिँ के गर्छौँ भने व्यक्ति अघि जस्तो कुरा भयो भने उसलाई हामीले 3 महिना 4 महिना राख्यौँ प्रोग्राममा नराखिकन रियाबमा आउने बित्तिकै सुत्ने खाने घुम्ने भएन। ऊ 2-4 महिनाको एउटा टाइम चाहिँ इन हाउस भन्छ हाम्रो, भित्र हाउसमै बस्यो बिहान 6 बजे।
अनुशासन सिक्नु त हो नि त है होइन।
हो डिसिप्लिन नै हो नि।
मेन कुरो बाहिर हामी चाहिँ बिग्रिने अथवा बाहिर जति पनि एउटा दुर्व्यसनीहरू अथवा लागु औषध रक्सी प्रयोगकर्ता हुन्छन्, अनुशासन नभएर नै बिग्रिने।
हो मेन प्रब्लम एटिट्युड एन्ड बिहेभियरको नि भन्छ क्या, जो मान्छेमा चाहिँ क्यारेक्टर डिफेक्टको कुराहरू गर्छ रियाबभित्र, झटक्क हजुर झट्ट रिसाउने, चाँडै एक्साइटेड भइदिने होइन, सानसानो खुसी हुने कुरामा हो।
ओहो त्यो चाहिँ रियाबमा सिकिन्छ। एक्साइटेड हुने, सानो सानो कुरामा खुसी हुने, सानो सानो कुरामा दुखी हुने।
उसले भोलिको दिन गएर खाने पुग्न सम्भावना पनि त्यो कुराहरूले हो क्या। जबसम्म ऊ आफूभित्र मसँग चाहिँ कुन टाइपको क्यारेक्टर डिफेक्ट छ होइन, अब कसैले तपाईँलाई चाँडो रिस उठ्ला, भोलिको दिन त त्यही रिस तपाईँलाई विष बन्न सक्छ नि त, त्यसले गरेर तपाईँ लागु औषध खान सक्नु होला भोलिको दिन।
हो नि, हो नि, हो। भनेपछि यस्तै यस्तै कुराहरू चाहिँ नि भित्र हामीले
त्यहाँ सिकाउने हो आफूमा चाहिँ के प्रब्लम छ त। हाम्रोमा चाहिँ 52वटा 54वटा छ हाम्रोमा त, अझै अरू रियाबमा चाहिँ 52वटा हुन्छ क्या, हाम्रोमा चाहिँ 54वटा छ।
54वटा छ, हो नि, 52वटा। यो चिजहरूले गर्दाखेरि मेरो जीवन बिग्रिरहेको छ।
त्यो हजुर त्यो मान्छेमा हुने स्वाभाविक कुरा नै हो त्यो, तर त्यो कुराले हाबी नगरोस् भनेर चाहिँ त्यो कुरा 54वटा लिस्टलाई चाहिँ मध्यनजर गर्दै आफ्नो हरेक पाइलाहरू चाहिँ अगाडि बढाउनु पऱ्यो।
साधारण कुरा हो नि। हो
किनभने चाहिँ आज जस्तो मैले तपाईँसँग प्रस्तुति गरिरहेको छु, यो त मैले चाहिँ मास्किङ पनि भन्छ क्या रियाबमा, व्यक्ति अनुसार ठाउँ अनुसार मास्किङ हुन्छ नि त।
बाहिर अर्कै अनि भित्र अर्कै।
अब चाहिँ बोल्ने शैलीहरूदेखि ओहो राम्रोसँग बोल्नुपर्ने हुन्छ, काहीँ काहीँ चाहिँ अलिकति इन्फर्मल हिसाबले बोल्नुपर्ने हुन्छ।
हो हिजो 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 यही कुरा मैले तपाईँसँग गर्नु खोजेँ। बबको आमा हिजो पहिलो सो पनि थियो मेरो, अनि हिजो आमा खुवाउने औँसी पनि भयो भएर चाहिँ नि अब हाम्रो जुबबको आमालाई चाहिँ नि एउटा मैले एउटा गेस्टको रूपमा ल्याएको थिएँ।
हजुर हजुर
अनि उहाँले भन्नुहुन्थ्यो अहिले त छोरा त बाहिर गयो भने पनि भनौँ कसैले के भन्यो भने अँ हुन्छ एकदम ठिक छ, म त राम्रो छु, अनि तपाईँले त्यति बुझ्नुभयो भनेर चाहिँ त्यस्तो भन्ने भएको छ।
हो
अनि त्यो चाहिँ एउटा नर्मलनेस क्या, हम्बल हुन्छ नि त, त्यो चाहिँ भित्र चाहिँ एउटा हुन्छ नि एउटा अनुशासन सिक्ने व्यायाममा हो, किनकि आफूमा डेभलप गराउने कुरा होइन।
हो एकदम एकदम ठिक हो। हजुर हो हो आफूमा डेभलप गराउने कुरा हो त्यो। हजुर
यतिखेर तपाईँ कार्यक्रम पुनर्जीवनमा हुनुहुन्छ, म विनयजङ बस्नेत तपाईँको साथमा छु। कार्यक्रम पुनर्जीवन टिभी टुडेबाट प्रत्येक हप्ताको 3 दिन आउने गर्दछ र कार्यक्रममा हामी जाँड रक्सी लागु औषध दुर्व्यसनको समस्याको कुराहरू गर्छौँ। यो समस्या हो तर समाधान छ भन्ने बारेमा कुराकानी गर्छौँ र यही कार्यक्रममा हामी विभिन्न जानकार व्यक्तिहरू, विभिन्न यही फिल्डमा दशौँ बिसौँ वर्ष अगाडिदेखि नै लागिरहनुभएका व्यक्तिहरू जसले उपचार गरिरहनु भएको छ, अरूलाई नयाँ जीवन दिइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई लिएर आएर आफ्नो अनुभवका कुराहरू गर्छौँ र तपाईँहरूलाई पनि यो कार्यक्रम साँच्चीकै उपयुक्त बन्न सक्छ। तपाईँको घरमा, परिवारमा, आफन्त, इष्टमित्र अथवा कोही व्यक्तिहरू तपाईँको नियरेस्ट डियरेस्ट व्यक्तिहरू नखाइदिए पनि हुन्थ्यो, यस्तो कुलतमा नफस्दै नै हुन्थ्यो जस्तो तपाईँलाई लागेको छ, अथवा तपाईँ आफैलाई पनि म यस्तो थिएँ, के गर्ने, कसरी छोड्ने होला, मैले कहाँ उठाएँ भनौँ, कहाँ उठाएँ, ठाउँ पाइनँ मैले कहीँ पनि, कहाँ गएर कसरी मैले यो कुलतबाट पर बस्ने होला भन्ने तपाईँलाई लागेको छ भनेदेखि यसको सही कार्यक्रम अथवा सही समाधानको चाहिँ एउटा माध्यम कार्यक्रम पुनर्जीवन बन्न सक्छ। र मुक्ति दया रिहेबिलिटेसन सेन्टर मैले भने आज हाम्रो माझमा अतिथि पनि हाम्रो मुक्ति दया उपचार केन्द्रका डाइरेक्टर साहब सञ्चालक युवा हुनुहुन्छ, सञ्जीव दाई हुनुहुन्छ। मैले भने नि सेता कोट लगाएका डाक्टर धामी झाँक्री झारफुक बजारे औषधि कतै लगेर मेरो छोरोले, मेरो भाइले, मेरो काकाले, मेरो आफाले, कोही व्यक्तिले यो दुर्व्यसनबाट पर हट्न सक्छ कि, लाज लाग्छ नि त मान्छेलाई, लाज मान्न हुँदैन भन्ने बारेमा पनि कुरा गर्छौँ, किनकि खुल्नु पऱ्यो, खुलेर आउनु पऱ्यो भन्ने बारेमा कुराकानी गर्छौँ। समस्या हो, समाधान छ। फेरि पनि हाम्रो कुराकानीको क्रमलाई अगाडि बढाउँदा दाइ पनि एक्स युजर पहिला है, म पनि सडकमा एउटा व्यवहारिक भएर बसेर दाइ बेसारा सबै चिज भएर सबै चिज गुमाएको कारण त्यही एउटा हेर्नु त नसा।
हजुर हो नि हो हो। नसा अब यस्तो हुन्छ, अब कोही मान्छे पनि म चाहिँ अब एडिक्ट हुन्छु सडकमै जान्छु भन्ने एउटा कहिले पनि कल्पना गरे हुँदैन नि उसले।
हुँदैन हुँदैन दाइ।
त्यो भनेको त छोरा मान्छे हो, कतिले चाहिँ साथीभाइको सङ्गतमा चाख्या होला होइन, कसैले चाहिँ अब फिल्म स्लिमहरूतिर देख्या होला, कसैले टोलमा आफ्नो दाजुभाइहरू कोही चाहिँ यसरी खाएर के रहेछ यो भनेर चाख्ने एउटा क्युरियोसिटी टिनेजमा डेभलप हुने कुराहरू त हो नि। अनि त्यही क्रममा चाहिँ ऊ हुकटअप हुने भयो ड्रगमा।
दाइ अहिले 10 वर्ष भयो क्यारे, पर्सि त तपाईँले 10 वर्षको बर्थडे पनि मनाउने,
हजुर हजुर, सेप्टेम्बरमा मेरो चाहिँ अब 9 पुरा भएर 10 लाग्छ अब।
10 वर्ष क्लिन दाइ।
हजुर हजुर
10 वर्षदेखि तपाईँ यही फिल्डमा काम गरिरहनु भएको छ।
हजुर
अरू हामी जस्तै व्यक्तिहरू जो सडकमा छ, अब भनौँ आफ्नो घरमा आफ्नो टोलमा यो दुर्व्यसनको समस्याबाट ग्रसित भइरहेको छन्, त्यो परिवारलाई अझ धेरै गाह्रो हुन्छ होइन।
हजुर, धेरै गाह्रो हुन्छ नि। को एडिक्सन भन्छ क्या, को एडिक्ट भन्छ घर परिवारलाई चाहिँ क्या।
भनेपछि
हाम्रो चाहिँ अब एडिक्ट त एडिक्ट भइहाल्यो, खाने मान्छे उसँग चाहिँ जोडिएका चाहिँ को एडिक्ट क्या, उहाँहरूको नि कतिपय कुराहरू चाहिँ मिल्न जान्छ क्या।
जोडिएका नाता
सबैजना परिवार जस्तै चाहिँ एडिक्टको चाहिँ एउटा कुरा भने जस्तै अरू परिवारहरूको पनि कुराहरू सिमिलर नै हुन्छ क्या। त्यहाँ आउने चाहिँ हाम्रोमा 40 जना मान्छे छ भने लगभग सबैको घर परिवारको कुराहरू पनि उस्ता उस्तै नै हुन्छ खाने मान्छेको।
समस्या घर परिवारमा यस्तो गर्यो त्यस्तो गर्यो, गयो खायो, राति भनौँ सुत्नु दिँदैन, कराउँछ, चोर्छ सामान, पैसा मागे मागे गर्छ होइन।
हजुर हजुर, हो हो, पैसा मागे मागे गर्छ, एक्लै बस्छ।
यो सिम्टम्सहरू चाहिँ दाइले भन्नुभयो नि, सिम्टम्स आफ्नो परिवारमा मेरो छोराले अथवा मेरो छोरीले अथवा मेरो आफन्तले कोही व्यक्तिले लतमा लागेको छ है, लतमा लाग्यो कि क्या हो भनेर चाहिँ त्यसको सिम्टम्सहरू आउँछ दाइ।
हजुर, सिम्टम्स अब फर्स्टमा भन्दा एकोहोरिने, घर परिवारसँग चाहिँ तपाईँको इन्टरेक्सनहरू कम गर्ने, नबोल्ने, कोठाभित्रै बस्ने, खानाहरू खान जाँदाखेरि नि आफू एक्लै एक्लै खाने होइन, मासमा आउन नखोज्ने, नबोल्ने।
मासमा नआउने,
अब हामीले हेर्दाखेरि पनि मान्छेको आँखा, फेसियल एक्सप्रेसनहरू, त्यो चामनेसहरू, अब खाएको मान्छेको त अलिकति डाउन हुन्छ नि त, अनुहार आँखा रातो हुन्छ, झुल्लिरहेको हुन्छ होइन, थकाइ लाग्यो भन्ला के भन्ला, तर त्यो एक दिन दुई दिन अब सधैँभरि त्यस्तो छ भने त उसकोमा चाहिँ केही प्रब्लम छ भनेर चाहिँ त्यसरी बुझ्नु पऱ्यो क्या। ऊ अलिकति चाहिँ आइसोलेट भएर बस्न थाल्छ होइन, पैसाहरू धेरै माग्न थाल्छ, घर परिवारसँग चाहिँ घुलमिल कम गर्न थाल्छ होइन।
हो, एक्लै बस्नु थाल्यो।
त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ अब ऊ चाहिँ ध्यान दिनु सुरुको फेजमा चाहिँ त्यस्तो गर्न थालेछ भने चाहिँ कतै कुलततिर लागेको त छैन भनेर शङ्का गर्ने बाटो चाहिँ हुन्छ।
चाहिँ नि एउटा फ्यामिलीले चाहिँ त्यो कुरामा ध्यान दिनुभयो। ओहो ओहो, त्यही भएर दाइ धेरै परिवारहरूले हिजोको कार्यक्रम हेरिसकेपछि पनि, हिजोको कार्यक्रम पुनर्जीवन हेरिसकेपछि पनि मलाई म्यासेन्जरमा, फोनमा पनि कति मेरो नम्बर भएका व्यक्तिहरूले पनि फोन गर्नु, मलाई असाध्यै खुसी लाग्यो, किनकि यो कार्यक्रम पुनर्जीवनले केही न केही एउटा नयाँ मोड लियो होइन भन्ने जस्तो लाग्यो।
हजुर, हो, हजुर, इम्प्याक्ट त बनाउँछ। हजुर, हो
र तपाईँ त्यो मुक्ति दयामा भनौँ जसरी तपाईँले नयाँ जीवन पाउनुभयो विनय सर, त्यहाँको दाईसँग पनि एकपटक कुरा गर्नु पाए हुन्थ्यो, त्यहाँ दाईसँग पनि भेट्न पाए हुन्थ्यो, किनकि तपाईँले भर्खर भन्नु पनि सिम्टम, त्यो सिम्टम देखेका व्यक्तिहरू हुन्छन् नि, खाएको क्या हो।
हो हो, हुन्छ हो, अर्ली फेजमा त्यस्तो भयो।
तपाईँले एकपटक अहिले यहीँबाटै आफ्नो मुक्ति दयाको सेन्टरको नाम अथवा कुनै नम्बर छ भनेदेखि यसमा आएर यसरी गर्दाखेरि एउटा चाहिँ नि निःशुल्क परामर्श पनि तपाईँले दिनुहुन्छ हो, यो फोनबाट चाहिँ एउटा होइन त्यो छ भनेदेखि दाइले भनिदिँदा हुन्छ नि।
हजुर हजुर, परामर्श त हामी निःशुल्क फोनबाट। हजुर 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 हजुर, हाम्रो मुक्तिदया सेवा बडीखेल वडा नम्बर 4 मा चाहिँ छ र हाम्रो सम्पर्क नम्बर भनेको तपाईँको 9861096434 मा चाहिँ मेरै पर्सनल नम्बर हो। त्यो नम्बरमा फोन गर्नुभयो भने 24 घन्टा 1096434।
24 घन्टा खुला, 9861096434
इनकेस उठेन भने नि कल ब्याक आउँछ भनौँ न, कहिलेकाहीँ अब व्यस्त भइन्छ होइन।
कल ब्याक आउँछ। साँच्चै कि साँच्चै, किनकि मलाई थाहा छ दाइ, तपाईँ अहोरात्र बिहानदेखि बेलुकासम्म रातभरि नै आफ्नो भनौँ कता कहाँ
हजुर हजुर हजुर, काम विशेष केही भइहाल्यो चाहिँ भ्याली बाहिरै गइएछ भने त फरक कुरा हो, नत्र त राति 12, 1, 2 जति बजी भए पनि
दाइकोमा भ्याली बाहिरको कुरा गर्नुभयो, बाहिर बाहिर भ्याली बाहिरबाट पनि फोन आएर मान्छेहरू लिन जाने यहाँ तपाईँको क्लाइन्टहरू छन् है है भनेपछि किनकि त्यहाँको एउटा इन्भाइरोमेन्ट राम्रो हो र उपचार साँच्चीकै एउटा चाहिँ तपाईँहरूले गर्नुभएको उपचार चाहिँ नि मैले पनि देखेको, म आफै पनि उपचारमा बसेको भए भएर मुक्ति दयामा चाहिँ नि घरको परिवारले भन्दा पनि बढी केयर गर्नुपर्ने अवस्था र एकदम केयर गरेर एउटा पारिवारिक वातावरण, उसलाई के कुरामा कमी छ र एउटा ठुलो हार्डकोर ड्रग, त्यो एउटा लागु औषध जाँडरक्सीको त्यो लतबाट छुटकारा दिनको लागि थोरै माया, थोरै भर, थोरै विश्वास सहित अगाडि बढाइरहनु भएको तपाईँको टिमले
छ नि हाम्रो उहाँ इलामसम्म जान गएको छौँ मान्छे लिनलाई। हजुर, हो हो हजुर, हो, सबै सबै किन हामी नै पनि चाहिँ जसरी उपचार्थीहरू बसिरहनु भएको छ हामी पनि त्यसरी त्यही खाना खाने हो होइन।
त्यहाँ सँगै बसेर खानुहुन्छ होइन, पारिवारिक।
हामी अब त्यो संस्थाको यो मेरो संस्था हो भन्ने जति पनि हामीसँग जुटेर काम गर्ने साथीभाइहरू छन् होइन, हाम्रो तपाईँकै छिमेकी न्युसन छ हाम्रो यत्रो होइन, त्यो हामी कसैमा त्यो घमण्ड गर्ने मान्छे मैले राख्दा पनि राख्दैन, किनभने हिजोको दिन हामी पनि त्यसरी नै कार्पेटमा पलेटी कसेर कपाल तालु बनाएरै आएको हो नि त।
अह हो, न्युसन भाइ छ, छैन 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 दाइ, हो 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 दाइ, बनाएर आएको हो दाइ।
हामी पनि त्यति बेलाको त्यो पीडा त हामीले थाहा छ नि त कति गाह्रो हुन्छ। त्यो चाहिँ एउटा चाहिँ हिजोको दिन नसा चाहिँ निन्द्रा किनेर चाहिँ हामी सुतिरहेको थियौँ भनेपछि होइन धेरै गाह्रो हुन्छ भनेर सबैजनालाई चाहिँ के छ कसो छ बुझौँ, हाम्रो दिन नबिर्स्यौँ। हामी हाम्रो दिन जब हाम्रो चाहिँ त्यो जरा बिर्सिन्छौँ त्यस पछाडि हाम्रो यो रिकभरी पनि बिस्तारो तुहिएर जान्छ क्या।
हिजोको विगत
धेरैजनाको
रिकभरीमा आफूले जे सिक्यो त्यो अरूलाई दिन सकेन भने पनि त्यो आफूमा रहँदैन भन्छन्,
रहँदैन रहँदैन। हामीले त जति सिकाएको छ दियो भने त्यो हामीलाई पनि बुस्टअप भइरहन्छ, हामीलाई पनि एउटा एनर्जी आइरहन्छ हामीले चाहिँ सिकेको कुराहरू अरूलाई सिकाउँदाखेरि होइन।
अरूलाई पनि।
मैले रियाबमा त्यहाँ कति भन्छु क्या, कति कुराहरू चाहिँ हामीले माथिबाट हेर्दाखेरि नदेखिरहेको हुन्छ नि त, भित्र पनि त त्यहाँनिर स्कुलमा क्याप्टेन भने जस्तै भित्र पनि त क्याप्टेन हुन्छ, मोनिटर, विभिन्न पोस्टहरू हुन्छ नि त।
हो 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 मोनिटर
अनि मैले के भन्ने गर्छु भने के कुराहरू चाहिँ तिमीहरूलाई फिल भएको थियो त यस्तो गर्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ बस्नलाई भन्ने छ भने त्यो कुराहरू ल्याऊ गर।
हो, घर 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 हो दाइ, घर साँच्चै घर जस्तो बनाइदिनु भएको छ तपाईँले।
तिमीहरू आफ्नै घर हो, सेकेन्ड होम हो नि त होइन त। घरमा जति मान्छे, म घरमा त्यति फ्लेक्सिबल हुन्न क्या, तर त्यहाँ रियाबमा आइसकिसकेपछि मलाई त्यति आनन्द लाग्छ क्या।
सेन्टरमा
तर हिजोको दिन हामी पनि त्यसरी नै त्यहाँ पलेटी कसरी आएको मान्छे हो नि त। मैले उनीहरूलाई त्यही भन्छु क्या, तिमीहरूलाई के गाह्रोपन के गरिदिँदाखेरि चाहिँ एउटा बस्न वातावरण, किनभने 6 महिना वर्ष दिन बसिरहेको हुन्छ मान्छे, एउटा त्यो त एउटा लामै समय हो नि त।
सहज हुन्छ।
तर त्यो समय पनि उसलाई चाहिँ एकदम गाह्रो जिउमा त्यो एकदम गरुङ्गो बनाएर बस्यो भने त त्यहाँ सिकाएको कुराहरू त उसले लिनै सक्दैन नि, ऊ आफूमै समस्या छ।
हो लिन सक्दैन। तर मैले त्यहाँ भित्र बस्ने, भित्र उपचारमा अहिले पनि बसिरहेका धेरै दाईहरूसँग, धेरै त्यहाँको भित्रकोहरूसँग चाहिँ भनौँ न कुराकानी गर्दाखेरि पनि कहिले उनीहरूले सेयरिङ गर्छन्।
हजुर हो, छैन हो,
त्यहाँ बस्नलाई गाह्रो छैन, रिकभरी यति आनन्दसँग लिइरहेछन् उनीहरूले। अब बाहिर गएपछि मैले नयाँ जीवनलाई नयाँ तरिकाबाट चाहिँ मैले बाँच्नुपर्छ। मेरो घरमा मेरो बाआमा, मेरो बा, मेरो श्रीमती, मेरो भाइ, मेरो दाइ, मेरो समाज, मेरो परिवार, मेरो साथीभाइ, मेरो मसँग जोडिएका नाताहरूलाई मैले हिजो गरेका गल्तीहरू, हिजो उनीहरूलाई चित्त दुखाएका कुराहरूलाई मैले यसरी चाहिँ एउटा यसरी मिलाउँदै लानुपर्छ भन्ने कुराहरू सिकिरहेको छु।
हो मिलाउँदै लानुभयो। फ्यामिली रिइन्टिग्रेसनको कति खाने बेलामा बिग्रिया हुन्छ पारिवारिक सम्बन्धहरू, सामाजिक कुराहरू।
हो त्यो अब त्यसलाई हो
अनि त्यही भएर मैले चाहिँ कति के भन्छु भने हामीले एउटा चाहिँ बनाइदिएको रोड म्यापमा चाहिँ यदि मान्छे हिँड्यो भने पास भयो क्या, त्यो 100% त्यो चाहिँ फेरि लेखेर
हिँड्नु पऱ्यो, पास भयो, पास भयो। हो, देवस एउटा मुक्ति दयाले एउटा बाटो बनाइदिएको छ, एउटा बाटो देखाइदिएको छ।
बनाइदिएको। रियाबबाट डिस्चार्ज भइसके पछाडि ऊ शुक्रबार शुक्रबार रियाब आउनु पऱ्यो सर्टेन टाइम, हामी हेर्छौँ ऊमा अलिकति गडबड भयो भने उसलाई 2 दिन 3 दिन राख्छौँ, फेरि अब्जर्भेसन गर्दै त्यो हप्ता दिनलाई 15 दिनमा बनाउँछौँ, 15 दिनबाट महिना दिनमा, त्यसरी मिलाउँदै 2 वर्ष चाहिँ त्यो एउटा चाहिँ एडिक्सनको पोस्ट, त्यो एडिक्सन पिरियड भन्छ क्या, त्यो 2 वर्षको पिरियडसम्म चाहिँ जो कोही व्यक्ति पनि फेरि रिल्याप्स हुने सम्भावना धेरै एकदम हाई हुन्छ क्या।
त्यसपछि पनि आउनु पऱ्यो। हो महिना दिन सम्भावना हुन्छ।
2 वर्षसम्म चाहिँ हामीले त्यसरी सर्टेन टाइम रियाब बसेर त्यो अर्को बाँकी समय 2 वर्ष नपुग्ने जेलसम्मको समय अन्तर्वार्ता चाहिँ हामीले भनेको जसरी हिँड्यो भने चाहिँ ऊ मजाले क्लिन भयो क्या।
केयर गर्नु पऱ्यो, सजिलो छ। आउनुहोस् रिहेबिलिटेसन सेन्टर मुक्तिदया दाइको कुरा सुनिरहनु भएको छ, किनकि एउटा मनोसामाजिक उपचार पद्धतिबाट पनि स्वच्छ पारिवारिक वातावरणमा यो दुर्व्यसनको उपचार हुन्छ होइन।
त्यसमा
यो गोदावरी ललितपुरको चाहिँ गोदावरी बडीखेलमा छ। म आफै पनि त्यसको एउटा सदस्य हुँ। म आफैले पनि त्यहाँबाट नयाँ जीवन साँच्चीकै ऊर्जाशील भएर पाएको छु। नयाँ जीवन बाँच्न सहज भएको छ, दुर्व्यसनबाट मुक्त हुन एकदम सहज भएको छ। म अलिकति समस्या पऱ्यो भनेदेखि दायालाई भन्छु, म आफै पनि जान्छु र दायाले पनि यसमा अब यसरी है भनेर भनिदिनुहुन्छ, किनकि 10 वर्षभन्दा पनि लामो समय उहाँले यही फिल्डमा बिताउनु भएको छ र 10 वर्षसम्म उहाँले यसै गरी नै धेरैजना व्यक्तिहरूलाई एउटा नयाँ जीवन, एउटा दुर्व्यसन रहितको जीवन, एउटा दुर्व्यसन मुक्त जीवन बाँच्न सकिन्छ, यसरी सकिन्छ भनेर सिकाउनु भएको छ। त्यो भएर चाहिँ उहाँकोमा मुक्तिदयामा एकजना 50, 60, 70 इयर्सको चाहिँ एउटा कुहिरे पनि हुनुहुन्छ है।
हुनुहुन्छ 70
त्यहाँ बसेर धेरैजना मान्छेहरू पढ्न जान पाएका छन्, धेरैजनाले विदेश जाने ट्राई गरिरहेका छन्।
गरास गएको छ, आफ्नै काम गरिरहेछ।
जीव अब हाम्रो जीव भाइ होइन, ऊ त्यहीँ बसेर त्यहाँ आफ्नै काम गरिरहेछ, विभिन्न सोजहरू गरेर अहिले केही नभए 60-70 लाखभन्दा बढी पैसा उसले पछिल्लो समयमै कमाइसक्यो होइन।
हजुर हो, कमाइसक्यो होला। हजुर हजुर
उसको परिवार खुसी छ, ऊ आफै पनि खुसी छ होइन।
हो,
मैले त्यहाँ बसेर किन रियाब भन्ने बित्तिकै अरू अरू रियाबमा चाहिँ थुनिदिन्छन्, राखिदिन्छन्, पिट्छन्, यो गर्छन् भन्ने हुन्छ। तर किनकि जीव पनि त धेरै रियाब के अरे त्यो हेरेर आएको मान्छे हो नि त।
बसिसक्यो। हो
भनेपछि त्यहाँभन्दा त यहाँ असाध्यै राम्रो वातावरण छ, किनकि मैले आफ्नो काम गर्न पाएको छु, भित्र बसेर गीत लेख्न पाएको छु, त्यहाँको नियमअनुसार म आफै बसेको छु, टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने।
हो हो
र यहाँको दाइहरूले चाहिँ एउटा पारिवारिक वातावरण मेरो घर जस्तै बनाइदिनु भएको छ। दुर्व्यसनबाट मुक्त हुनको लागि त्यो पाठ सिक्नेदेखि लिएर मैले परिवार, घर, समाज र आफ्नो जीवनलाई कसरी निहाल्नुपर्छ भन्ने कुरा सिकेको छु भनेर भन्छन् क्या।
हो।
जीवले पनि त्यही भन्छ।
त्यहाँ अब एउटा समय पुगिसके सबैले एउटा जिम्मेवारी दिन्छौँ क्या हामीले चाहिँ।
हजुर हजुर,
त्यो जिम्मेवारी किनभने हिजोको दिन चाहिँ कसैले केही जिम्मेवारी नदिएको व्यक्ति त्यो चाहिँ कामै छैन होइन।
जिम्मेवारी पाएपछि है
त्यहाँ जिम्मेवारी पाएपछि त्यहाँ रियाबभित्र अलिक क्लिन रेटलाई दाइ दाइ भन्छ नि जस्तै हामी होइन, त्यो त हामीले त क्लिन रेट उसको चाहिँ नसाबाट टाढा भएको समयलाई चाहिँ आदर गरे हो नि त।
दाइ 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 हो हो दाइ,
हिजोको दिन बाहिर गयो भने उसलाई कसैले पनि रेस्पेक्ट गर्दैन नि त। तर रियाबभित्र आइसकेपछि यति क्लिन भएपछि दाइ जय होस्, नमस्ते दाइ, के छ यताउति, एउटा त्यो रेस्पेक्टले पनि।
आज त्यहाँ रेस्पेक्ट छ। हो, त्यो पनि मनोसामाजिक उपचारमा त पऱ्यो नि।
हजुर हजुर
अब हामी चाहिँ अन्तिममा छौँ दाइ, हिजोको दिन सम्झिँदाखेरि दाइले अलिक छोटकरीमा होइन, समय सकिया छ।
हजुर
हिजो जुन 10 वर्षभन्दा अगाडि होइन, 10 वर्षदेखि त तपाईँ यही एकदम क्लिन भएर अरूलाई तपाईँले चाहिँ उपचार गरिरहनु भएको छ।
हजुर हो।
हिजोको दिन सम्झिँदाखेरि घर परिवार अथवा आफ्नो बुवा अथवा आफ्नो साथीभाइ होइन, हिजोको दिन यस्तो थियो र आज यो दिन छ भनेर भन्नुपर्दाखेरि अन्तिममा दाइ।
मलाई चाहिँ कस्तो भने सबैजनाले चाहिँ ड्रग खाँदा रिग्रेट भयो यताउति भन्छ नि होइन, मलाई चाहिँ लाग्थ्यो सुरुको फेजमा, तर आज आएर तपाईँले आजको टाइममा चाहिँ खुसी लाग्छ, किनभने मैले ड्रग नखाए भए यो काम गर्न सक्दैन थिएँ। आजको दिन चाहिँ म जसरी बिग्रेँ, मेरो घर परिवारले जति दुःख पायो त्यो अरू कसैले नपाओस् भनेर चाहिँ त्यो एउटा स्टेपमा हिँडेको छु नि त। जस्तै गरी हामी चाहिँ तपाईँ व्यवहारिकको लागि हामी कति मलामीहरू गयौँ, खानाहरू हामीले खानिदिएका छौँ, कति तपाईँले सक्दो पहल गर्नुभएको छ, तपाईँलाई कति त्यो हिजोको दिन तपाईँ पनि सडकमा बसेर आएको दिन र आज खाना खुवाउँदा कति खुसी लाग्छ नि, रिग्रेट छैन नि होइन।
हो नि, हामी जान्छौँ, दाइ आफै आउनुहुन्छ हो, सडकमा खाना हो, एकदम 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 दाइ हो, दाइ एकदम।
मलाई पनि त्यो धेरैजनाको सुन्दा क्या रिग्रेट लाग्छ ड्रग होइन, तर मैले सर्टेन आजको दिनमा चाहिँ मैले इनकेस ड्रग नखाइदिएको भए, म चाहिँ त्यो कुलतमा नफस्या भए चाहिँ आजको जे जस्तै भए पनि मलाई चाहिँ हिजोको दिन गाली गर्ने मान्छेहरूले पनि बाबु यस्तो समस्या छ भन्दा मलाई त्यहाँ प्राउड हुन्छ क्या आजको दिन चाहिँ क्या।
आज thank you दाइ, एकदम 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 खुसी हो दाइ होइन।
मलाई त्यही भएर एकदम खुसी लाग्छ जे होस्।
Every bad days has a good experience दाइ होइन।
good, हजुर हजुर एकदम हो
हिजोको त्यो दिन हामीले भोगेको थियौँ, गुजारेको थियौँ र आज त्यो दिनले हामीलाई चाहिँ नि यो काम गर्नलाई एकदम अभिप्रेरित गरेको छ होइन।
हो राम्रो, हजुर हो हो एकदम हजुर।
असाध्यै खुसी लाग्यो दाइ। अन्तिममा अब कार्यक्रम टक्कै समय सक्यो, अन्तिममा तपाईँले भन्नै पर्ने कुरा अथवा मैले सोध्न छुटाएका कुराहरू केही छन् भनेदेखि यो भनौँ न दुर्व्यसनका रोकथाम न्यूनीकरण अथवा यसको उपचारका बारेमा केही छन् भनेदेखि दाइले भनिदिनु होला।
उपचार भन्दा नि युथहरूलाई चाहिँ ड्रग्स के होला भन्ने एउटा क्युरिसिटी हुन्छ नि त, अनि त्यो सानो क्युरिसिटीले एक्सपेरिमेन्टले चाहिँ त्यो चाखेर भोलिको दिन एडिक्ट बन्न सक्ने सम्भावना धेरै छ नि त।
युथहरूलाई म्यासेज। हजुर।
त्यही भएर लाइफलाई चाहिँ एक्सपेरिमेन्टको रूपमा नलिउँ, त्यो चिजबाट टाढै बसौँ, नखाउँ, लाइफ एकदम ब्युटिफुल छ विदाउट ड्रग्स होइन त। किनभने हामी खाएर चाख्यौँ, भोग्यौँ, बिग्र्यौँ, त्यसमा केही पनि छैन क्या। त्यही भएर कसैको प्रभावमा लैलैमा आएर चाहिँ यो कस्तो होला त भनेर प्लिज एक्सपेरिमेन्ट चाहिँ नगरिदिनु होला सबै युथहरूले होइन। यो किनभने कामै छैन, लाइफ बिगार्छ होइन।
साँच्चै साँच्चै
लाइफ यत्तिकै एकदम ब्युटिफुल छ क्या तपाईँको, विदाउट ड्रग्स आनन्द छ। त्यही भएर से नो टु ड्रग्स भन्छु लास्टमा चाहिँ।
अनि हिजोको दिनमा बुवाबाट जहिले पनि पर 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 भइरहनु पर्ने मान्छे आज तपाईँ बुवाकै सँगै आएर आफै ड्राइभ गरेर होइन, कति राम्रो साथीभाइ जस्तो क्या तपाईँहरू।
हजुर हजुर सँगै, हजुर हो हामी हो हो एकदम
भनेपछि हिजोको दिनमा ड्रगले गर्दाखेरि नै आफ्नो परिवारबाट पर बनाएको थियो भनेदेखि आज ड्रग फ्री भइसकेपछि होइन, सबै जोडिएर होइन, असाध्यै खुसी लागेको छ दाइ।
बनाएको थियो नि हजुर, सबैजना जोडिएर एकदम हजुर हजुर एकदम
हस् दाइ, हाम्रो कार्यक्रममा आइदिनु भयो। समस्या पऱ्यो कसैलाई केही छ भनेदेखि त मुक्तिदया रिहेबिलिटेसन सेन्टर छँदैछ बडीखेलमा होइन, एकदम 24 घन्टा खुल्ला छ।
एकदम एकदम हजुर, 24 घन्टा खुल्ला छ हाम्रो हजुर।
यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रममा आएर आफ्नो एउटा चाहिँ भनौँ न महत्त्वपूर्ण समय दिनुभयो, दाइ धेरै धेरै धन्यवाद।
हस् दाइ, धन्यवाद।
आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु र कार्यक्रम पुनर्जीवन मात्र टिभी टुडेमा हेर्न नबिर्सनु होला। हप्ताको 3 दिन आउँछ र 3 दिनमै त हामी जाँड रक्सी र लागु औषध दुर्व्यसनको समस्या र समाधानका कुराहरू गर्छौँ। तपाईँलाई समस्या छ अथवा समाधान चाहनु भएको छ तपाईँको घर परिवारमा पनि अवश्य पनि यो कार्यक्रम हेर्नुहोला र मुक्तिदया रिहेबिलिटेसन सेन्टरलाई सम्झिनुहोला। र यो यसको चाहिँ तलपट्टिको चाहिँ पेजमा तपाईँले कुनै म्यासेज अथवा कुनै सन्देश अथवा कुनै सल्लाह अथवा सुझावहरू छ अथवा तपाईँलाई समस्या छ भनेदेखि त्यो पनि लेखेर हामीलाई अथवा मुक्तिदयामा अथवा टिभी टुडेमै तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।